आज हामी के लिन जानेछौँ बजारमा? मास्क लाऊ, मास्क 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 ला। बजार जाँदाखेरि
लोकल कुखुरा।
आज लोकल कुखुरा के बनाएर खाने हो? ओके, लाग्दैछौँ हामी लोकल कुखुराको मासु ल्याउनुको लागि।
भाउजू राम्रो बोली छ नि त।
होइन
तपाईँ त कोरोली 1 किलोको हुन्छ, सानो अन्डा पराठेको 1.5 किलो।
कोरोली मात्रै खाने म त। यो कति किलो?
हुन्छ, ठिक छ। बबाल तरिकाले दामी तरिकाले पोल्दैछ मेरो भाइले। एउटा कुखुरा कस्तो फास्ट काम गर्छ। कुखुरा बनाउनु तरिका चाहिँदो रहेछ। जसले जे काम गरिरहेको छ उनीहरूलाई एक्सपिरियन्स हुन्छ। हेर्नुहोस् त कति मजाले राम भाइले कुखुरा काटिरहेछ। चट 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 चट, पहिला फिलामा सट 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 गरेर साइड साइडमा काट्नु पर्दो रहेछ। अनि चट्टै आफ्नो आफ्नो निकाल्दा चाहिँ अरे क्या बब्बाल दामी अन्डा पनि निकाल्यो भाइले।
दामी।
र कलेजो धुँदैछ दामी तरिकाले। यो काटेर भित्रको खोलमेलाई चाहिँ निकालेर फ्याँक्नु पर्दो रहेछ।
हेलो
साह्रै राम्रो भयो।
भाइ, त्यहाँ मम्मीलाई दिनु त, मम्मीलाई देऊ न भाइ, म भरे खान्छु।
कति राम्रो बोल्दैछ हेर्नु त दाइले, होस् यस भनेर होइन, कति राम्रो छ।
देऊ
तपाईँ माल चिन्नुहुन्न।
दामी दामी दामी।
यो लोकल हो भाइ,
मर्जी मर्जी के भयो?
कोच
लगाइदिनु भयो?
देऊ न।
कोच गऱ्यो यार, जाँते कलेज सबै हालेको छ, आन्द्रा हालेको छ।
ए त के
आन्द्रा अघि के भयो? ज्वारोमा हाल्यो आन्द्रा।
भाइ, यो
ठिकै छ। हुँदैन नि है।
हुँदैन होइन, हुन त हुन्छ कि सेतो बुझ्यो नि, तर कलिलोको हुन्छ, छिपेको हुँदैन।
ए छिपेकै दिएको मैले।
छिपेको त त्यहाँ पहेँलो हुन्छ।
अनि मासु त मिठै छ कि त्यो अस्ति त्यो उकोबाट हौ कसबाट हुनु त्यो मनोजहरूकोबाट उनीहरूले लोकलै पालेको।
छ बस्नु।
यो चाहिँ नमुना मालको हो। बवालको कुरा आउँछ क्या हो यहाँ त। यतैबाट जाउँ न, यतैबाट। Hello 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 hello. यसरी हिँड्दा मेरो मिसेसलाई बुवालाई बोलाइराख्नु मन लाग्छ क्या, यसरी जिस्काइराख्नु मन लाग्छ। यसरी हामी हिँड्दै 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 गयौँ अनि हिँड्दै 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 फेरि आफ्नो घर फर्किँदैछौँ। र यो छेउमा चाहिँ मेरो पसल छ। त्यो पसल आज 3 बजीदेखि बन्द भएको हुनाले हामी सँगै बुढाबुढी मिलेर मासु किन्नु गएको र मासु किनेर ल्यायो। यहाँ हेर्नु देखाउन सक्छु म तपाईँहरूलाई मेरो पसल सेलिना हार्डवेयर। के छ भिखारी भैया? आज काम छ कि छैन? छैन? किन बन्दले गर्दाखेरि पानी परिरहेछ होइन? पुग्यौँ, आइपुग्यौँ। अब हामी
मासु पकाएर खाने मासु पकाएर खाने।
आइपुग्यौँ। यो चाहिँ सुरक्षा गार्ड, हाम्रो डेजी सुरक्षा guard. Hello, how are you? How Daisy, Daisy सुरक्षा गर्नुपर्छ है। यो चाहिँ हाम्रो डेजी एउटा परिवार, यसो घर परिवार जस्तै यहाँ चाहिँ बाटोमा ठ्याक्कै राखिदिएको छु। लाग्दैछौँ। यहाँ मेरो अकबरे खोर्सानी रोपिदिएको छ, यहाँ देख्नुहुँदैछ फलिराखेको अकबरे खोर्सानीहरू। यसरी फलेको छ खोर्सानी। मैले यो टिपेर खान्छु। यतैभरि रकबरे अकबरे खोर्सानी।
यसमा मेथी हाल्छु अलिकति,
अब हामी केमा हाल्छौँ? मेथी हाल्ने होइन,
मेथी अनि अलिकति जिरा खै त, अनि यो लसुनलाई
लसुन अलिक कुचेको लसुन है, लसुन
अघि कुच्याएको लसुन पनि खै चलाउने खै
बबाल तरिकाले बनाउँदैछ फेरि विशेषले। अब मिठो गरेर खानुपर्छ है भोलिको
भात हालौँ। यति राख्नु ल।
आधी आधी चाहिँ
भोलि लौकासँग भयो त बाबा, त्यो भयो।
ल। छोरीले चाहिँ के गर्दैछ? पुरा भाँडा माझाइ हुँदैछ छोरीको, जेठी छोरीको काम चाहिँ भाँडा माझाइ, यता मासु मजाले पकाउने चाहिँ मेरो मिसेसको काम। अब यो भाँडाहरू चट्ट पारेर मस्काएर त्यहाँ सुक्नुको लागि ठ्याक्कै राखिदिन्छु, अनि भर्खरै चट्ट मिलाएर राख्छ।
मेरो साथीहरूलाई यो मेरो गाउँको।
यो छोरीले काम चाहिँ गर्छ क्या, हेर त। यहाँ हेर्नु सक्नुहुन्छ, अब भात तयारीको लागि चामल धुनुको लागि तयार पार्दैछ। अब यो चामल धोएर चट्ट पारेर हामी भात पकाउँछौँ। यहाँ मेरो मिसेसले तरकारी चलाउँदैछ, दामी देखिँदैछ हौ तरकारी चाहिँ। अब यस मेरो बुढीको हातमा चाहिँ साह्रै नै साह्रै मिठो, जस्तो हात त्यस्तै मिठो तरिकाले तरकारी बनाउँदैछ, तपाईँहरूले हेर्नु सक्नुहुँदैछ। आमा छोरीले आफ्नो काममा व्यस्त, छोरीले चट्ट पारेर थालकुँडा धुँदैछ मेरो छोरीले, यता आमाले यताको काम गर्दैछ। हेर्छु 2 मिनटमा चट्ट सफा गर्ने, मिलाउने। यस गुड, ओके। मेरो छोरीको, कान्छोरीको खेल्ने। यहाँ माछा पनि छ है हाम्रो, तपाईँहरूले देख्न सक्नुहुन्छ होला माछा।
अलिक धेरै छ, भित्र लुकिरहेको छ।
हो, कता लगेको छ छोरी? दामी बनाएको छ मेरो छोरी, कान्छी छोरीले सब सफाइ गर्दै चट्ट पारेर। मलाई मिसेस जहिले पनि खानुभन्दा अगाडि खाजा तयार पारिदिएको हुन्छ चट्ट पारेर। अब।
ल टेस्ट गर्छु ल एउटा।
उतै खानु नि।
ल टेस्ट गर्छु ल, कस्तो बनाएछ।
ल मिठो भयो।
दामी छ आज। वाउ, यस्तो मिठो बनाएको छ। आमामामा दामी। Thank you my Mrs है, मिठो बनाएको, thank you. यो चाहिँ अर्ग्यानिक सब्जी मेरो श्रीमतीले माथि छतमा उखालेको। खाना हाम्रो माझमा आइसक्यो।
बोटो गाउँ हालेर
हामी खाना खानुको लागि तयार भइरहेछौँ।
हटा।
यो हामी अघि बजारबाट ल्याएको बुढाबुढी भएर मिलेर। र
ला ला यहाँ पो हालेछ यसले त फेरि।
तपाईँले सम्झिनु हुँदैन क्या एउटा चिज।
तर लक्की रहेछ।
म किन लकी?
राम्रो राम्रो मासु पर्छ नि त ताल्नु त। त सुप खाने है यो त, मासुभन्दा पनि कान्छीले
मासुभन्दा पनि के खाने अरे?
सुप खाने।
ओके।
सेलीले त मलाई पनि भन्छ यसमा हुँदैन।
लु टेस्ट गर्दा सबभन्दा पहिला सोनिका यसरी लाग्ने। कस्तो छ?
मिठो छ। काटिदिइहाल्छ।
टेस्ट गर्दैछु है आजको मासु। वाउ, टेस्ट टेस्ट दामी दामी दामी। हेरी हेर्छु लु, खाऊ न अलिकति टेस्ट गरेर।
Let's try. So hot.
Hot.
Let's try.
कस्तो छ छोरी? दामी।
Next time. So yummy.
यो चाहिँ अकबरे खोर्सानी, अघि मैले तपाईँहरूलाई बिहान देखाएँ नि, मेरो मिसेसले मेरो लागि रोपिदिएको थियो।
Hello guys. Hello friends. Hello guys. Hello दादा दिदीहरू, मतलब जो पनि भयो, तपाईँहरूलाई च्यानलमा स्वागत छ।
स्पेसल सुप।
अर्ग्यानिक खोर्सानी अकबरे।
ला पाक्यो रहेछ हौ छोरी, अहिले भातै खाएको छैन।
दिपिका दिदीको त धेरै चर्चा पो रहेछ त गाउँभरि।
अन्त फिनिसिङ गर्नु आँट्यो? अब फिनिसिङ गर्नु आँट्यो ल।
अचारमा नहाल्नु होइन।
सुप दामी छ क्या हो गङ्गा, आफूले बनाएको मिठो लाग्छ नि।
मिठै छ नि त। लसुन कागती दामी।
मामा चाहिँ अरे छोरीलाई।
ल।
Nine
अनि कति खानु त भन न हावा।
यति।
सुप खाऊ।
कपाल भयो नि।
भर्खरै मेरो सानो परिवारले खाना खाइसक्यो र मेरो कान्छी छोरीले माछालाई चारो दिँदैछ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँहरू जहिले पनि खुसी रहनु र बवाल रहनु नभुल्नुहोला है। ल, फेरि भेटौँला। धन्यवाद। Bye bye.